गण्डकी प्रदेश उहाँ यही प्रदेशकै चाहिने प्रति उहाँको सदाशयता मात्र उहाँको यो गरिमामय उपस्थितिलाई हार्दिकतापूर्वक सम्मान गर्न ताजी आसीन गण्डकी प्रदेशका माननीय ज्योति सङ्घको केन्द्रीय सचिव लगायत बन्धुहरू, स्टाफ कर्मचारी साथीहरू सबैमा अब अपराह्नकालीन गर्नुहोस्। आज हामी एकदम अवसरमा यो क्षणमा उपस्थित भएका
जुनियर साथीहरू थुप्रै छन्, उनीहरू भन्छन् नि मुख्यमन्त्री। मलाई एकपटक चाहिँ मुख्यमन्त्री भएर सङ्घीयता कार्यान्वयनको ढोका खोल्ने मन छ, किनभने सङ्घीयतालाई मैले धेरै लडेको हो। म आफैले अभ्यास गर्नु छ तल गएर समस्या कहाँनिर हुँदो रहेछ, एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ प्रदेश पहिला चाहिँ यो प्रदेश सानो सरकारलाई चलाउन त ठुलो सरकार चलाउने चाहिँ इच्छा राख्ने हो कि सानो सरकार चलाएर चाहिँ त्यहाँबाट अनुभव लिनुपर्छ हामीले भनेर म यहाँ आएको। यहाँ आउँदाखेरि वास्तवमा मैले जिन्दगीमा म अब विद्यार्थी कालदेखि गर्ने भने त 27 सालदेखि गर्दाखेरि म 8 क्लासमा पढ्दाखेरि त्यहाँदेखि लागेको म होइन। पछाडि चाहिँ हाम्रो 32 सालदेखि गर्ने हो भने कलेज लाइफदेखि गर्ने हो भने 50 वर्ष पुग्यो। यो 50 वर्षको अवधिमा मैले धेरै चाहिँ अरब अबरब घाम पानी सब खाएको बेरेको। म बिचमा छोडेको भए त म मुख्यमन्त्री पनि हुन्थेन होला नि। बिचमै म हिँडेँ थाकेर हिँडेँ छोडेको भए म आज मन्त्री पनि हुन्थेन होला, या पार्टीको महासचिव पनि हुन्थेन सक्नु थिएन होला। त्यस कारणले सफलता प्राप्त गर्नुको लागि चाहिँ मेरो अनुभवले के भन्छ भने निरन्तरता र धैर्यता जरुरी छ सफलताको लागि। तपाईँहरूको चाहिँ आफ्नो चाहिँ के अरे कर्मचारीको करियरमा होस्, अरू सोसल चाहिँ एक्टिभिटिजको करियरमा होस्, पोलिटिकल करियर जे जे भन्नुहोस्, निरन्तरता र चाहिँ धैर्यता अत्यन्तै एकदमै आवश्यक चिज रहेछ। हिसाबले म पार्टीको चाहिँ के अरे सचिव, त्यतिखेर सचिव भन्ने चल्छ, अध्यक्ष होइन। बहुदलासी अधिवेशनमा अधिवेशन भएको म निरन्तर केन्द्रीय सदस्य नमिजेसम्म पार्टीको सचिव थिएँ। त्यतिखेरको चाहिँ अनुभव एउटा चाहिँ पृथक खालको छ। छोडी प्रदेशको केन्द्रीय सदस्य भएर फेरि पार्टी विभाजनको बेला काम गरेको एउटा अनुभव होला। अनि त्यो जनयुद्धसँग चाहिँ हिंसाको सङ्घर्ष गर्नेसँग चाहिँ शान्तिपूर्ण सङ्घर्षको रणनीति लिएको पार्टीको चाहिँ नेता कार्यकर्ता कसरी सामना गर्नु पर्यो त्यसको छुट्टै अर्को अनुभव छ होइन। केन्द्रीय मन्त्री पनि भएँ म। केन्द्रीय मन्त्री भएर मैले धेरै सिकेकै रहन्छु। म यहाँ मुख्यमन्त्री भएपछि मैले थाहा भयो। म 16 महिना भएको पर्यटन मन्त्री होइन। यद्यपि पर्यटन मन्त्री 16 महिना हुँदाखेरि मेरो अनुभव केही पनि थिएन। स्टेट के हो, राज्य के हो, सरकार के हो भन्ने कुरो धेरै थाहै थिएन। म मन्त्री भएँ। अब मैले प्रचार पनि गर्न जानिनँ भन्छु मैले, किनभने मेरो पार्टीको महासचिव माधव कुमार नेपालजी हुनुहुन्थ्यो। उहाँले 63, 64, 65मा गरेको काम हामी एउटै पार्टीमा हुँदाखेरि 71 सालमा चाहिँ मैले भन्दाखेरि उहाँलाई चाहिँ आजको नारायण हिटी, आजको हनुमान ढोका दरबार, पाटन ढोका दरबार या हनुमान ढोका दरबार या चाहिँ गोर्खा दरबार या नारायण नुवाकोट दरबार एकै दिनमा छवटा दरबारको श्रीपाद स्वर्गीय श्रीपाद महाराज राजको नामको लाल पूर्जा नेपाल सरकारको नाममा मैले बनाएको नि कमरेड संस्कृति मन्त्रीको हिसाबले भनेको हो र कमरेड भन्नुभयो। हो त, त्यो पार्टीले त्यसको चाहिँ अनरसिप पनि लिएन, मैले पनि प्रचार गर्न जानिनँ। पुर्खाले भनेको कुरो त मैले काम गर्नै सकेको हुन्छ नि त। जसले बोल्न जानेको छ, बोल्न जान्दछ, उसको चाहिँ पिठो पनि बिक्छ। जसले बोल्न जान्दैन उसको चाहिँ बोल्न सक्दैन, उसको चामल पनि बिक्दैन भन्ने त पुर्खाले त्यसै भनेर हिँड्छ नि त। मैले के पनि भनेको थिएँ भने भर्खर सिक्दा सिक्दै मलाई के लाग्यो भनेदेखि पोखरामा चाहिँ भैरवमा एयरपोर्ट बनाउने भन्ने सन्दर्भ चल्दाखेरि एयरपोर्ट बनाउने नीतिको निर्णय गर्दै होइन, अब ठुलो चाहिँ के अरे कमसेकम 50-60वटा चाहिँ जहाज एकैपटक अट्ने, दुईवटा रनवे भएको चाहिँ फुल फ्लेज टाइपको चाहिँ इन्टरनेसनल एयरपोर्ट एउटा त चाहिने होला भोलिको दिनमा। मेरो पालामा नहोला, मेरो छोराको पालामा नहोला, नातिको पालामा त चाहिन्छ होला नि, नातिनीको पालामा त चाहिन्छ होला भनेर निजगढ एयरपोर्ट पनि त्यो बेला निर्णय गरेको एउटा महत्त्वपूर्ण चाहिँ ऐतिहासिक निर्णय थियो। तर दुईवटा एयरपोर्ट बनाएको छ, तर आजको दिनसम्म दुःख स्मृति छ कि त्यो सञ्चालन गर्न सकेन। हामीले साउनको अन्तिम हप्तामा होला, हामी असार 31 गते सरकार बनेको, साउनको अन्तिम हप्तामा निर्णय के गरेको थियो भने 20 बुँदे कार्ययोजना बनाएर पोखरा र चाहिँ गौतम बुद्ध एयरपोर्ट भएर पोखरा एयरपोर्ट चाहिँ पोखरालाई चाहिँ सञ्चालन गर्ने भनेर भनेको। आजसम्म त्यो कार्यान्वयन हुन सकेको छैन। कथा धेरै आइराखेको हुन्छ कि भाषण धेरै भइराखेको हुन्छ, तर त्यो किन आउँदैन आज, किन चाहिँ भएको छैन, त्यो हामीले समीक्षा गरिरहेको छौँ। अब सम्भवतः यो चाहिँ फेरि पनि हामी सरकारको तर्फबाट जे चाहिँ कार्ययोजना बनाएको थियो त्यो कानुनको लागि चाहिँ लाग्छौँ भन्ने म यहाँसँग अनुरोध गर्न चाहन्छु। मैले भनेको गण्डकीमा आइसकेपछि सिकेको विषय के हो भनेदेखि शिक्षा लिएको भौतिक पूर्वाधारको विकास नभइकन उत्पादन उत्पादन पनि बढ्दैन, रोजगारी पनि सिर्जना हुँदैन, गरिबी पनि घट्दैन, धेरै कुरा हुँदैन। यो सुशासन कायम गर्ने कुरा पनि त्यसको कन्ट्रिब्युसन हुन्छ, राजाको के अरे मुलुकको राजस्व पनि बढ्दैन। त्यो चाहिँ सिकेको मैले यहाँ एउटा कुरा चाहिँ सिकेको। अर्को कुरा चाहिँ हाम्रो भिजन चाहिँ जे छ, कमसेकम मुलुक बनाउने मान्छेले मुलुक चिन्नु पर्यो। मुलुक कस्तो बनाउँछ भने उसको कमसेकम हुनु पर्यो नि त। 25 वर्षभित्र के हुन्छ, 15 वर्षभित्र के गर्न सकिएला, 5 वर्षभित्र के गर्न सकिएला, चल्दै चलाइँदै हिँड्दैछ पार्लियामेन्ट चाहिँ टाइपको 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 टाइप आजको दिनसम्म त्यही स्टाइल छ हाम्रो काम गर्ने तरिका। त्यसमा चाहिँ अलिकति केपी ओलीले चाहिँ बिचमा चाहिँ एउटा चाहिँ मिसन दिएको, 25 वर्षमा नेपाललाई चाहिँ यस्तो बनाउने। थोरै चाहिँ हामी एलडिसीबाट चाहिँ लिफ्ट भएर चाहिँ अहिले ग्रेजुएट भएर अब डेभलपिङ कन्ट्रीमा चाहिँ छौँ। 2026मा चाहिँ हाम्रो एलडिसीको चाहिँ सर्टिफिकेट पाउँछौँ हामीले, निर्णय भएको छ। 2016देखि अब तिमीहरू चाहिँलाई हामीले सहयोग गर्न सक्दैन, सहयोग आउँदैन, तिमीहरू आफै चलाऊ। अनि हामी राज्यले त्यो हेर्ने कि नहेर्ने त सबै भनेको 1 करोड दिने निर्णय मैले गरेँ, फाइल यता पल्टिया छ, उतो पल्टिया छ, यतो मानौ त्यो ब्युरोक्रेसी कस्तो छ भने आफ्नै सम्पत्ति दिनु परे जस्तो, आफ्नै आमाको बाउको प्रोपर्टी दिनु परे जस्तो, किन दिने त्यसलाई, किन दिने त्यसलाई भन्छ। त्यो कामै नगर्ने चाहिँ मास्टरलाई तलब खुवाउनलाई चाहिँ तपाईँको के अरे नचाहिने 6जना विद्यार्थी छ, 8जना मास्टर छ, त्यहाँ किन चाहियो त्यसो पैसा? त्यहाँ तिमीहरू खुरुखुरु पठाउँछौ, जहाँ चाहिँ तपाईँको 80जना मास्टरले चाहिँ 900जना विद्यार्थी पढाउँछ, त्यहाँ किन नपढाउने? ती नेपालका विद्यार्थी होइन, ती हाम्रा छोराछोरी होइन। पछि चाहिँ त्यो बल्ल बल्ल त्यो पैसा भयो, उनीहरूले चाहिँ एक खालको चाहिँ टोकन सुरु भयो। मैले त्यो चाहिँ सुपारी बाँडेको थियो। सुपारी बाँड्यो भने तपाईँहरू बुझ्नुहुन्छ नि, बिहेमा चाहिँ त पहिला नै चाहिँ त्यही दिन भोजखाना मासु र भात खान आउँछ भन्दैन, सुरुमा हामी सुपारी बाँड्छौँ। सुरेन्द्रजीले भन्नुभयो मलाई टाइमै थिएन, म आज हिजो बेलुकै फर्कनु पर्ने थियो होइन, आज त मेरो बिहानैदेखि मिटिङ थियो, मेरो यो टेलिकमको निर्णय गर्नु छ, टेलिकमको बिलिङ सिस्टमको चाहिँ निर्णय भएको छैन, त्यसो अल्झिरहेछ। आज पार्टीको मिटिङ छ, त्यस कारणले म बिहानै जानु थियो। तर म हिमालय आँखा अस्पतालप्रति मेरो चाहिँ माया ममता या त्यसले गरिरहेको काम, तपाईँले पुऱ्याइरहेको योगदान, तपाईँहरू सबैलाई एकपल्ट चाहिँ वार्षिकोत्सव उपलक्ष्यमा कमसेकम राम्रो अस्पताल चलाएको बधाई दिन पाउँछु भनेर म आएको। तपाईँ सबैलाई बधाई छ, तपाईँले जे जे काम गर्नुभएको छ धेरै धेरै बधाई छ। त्यस कारणले चाहिँ अहिले अब हाम्रो डिबी सरले धेरै कुरा भन्नुभयो होइन, पोलिसीमा के चेन्ज गर्नुपर्छ त्यो पनि केही न केही तपाईँले भन्नु पर्यो। अघि चाहिँ अर्थ मन्त्रालयसँग जोडिएको भ्याटको कुरो पनि उठाउनु भएको छ। सन्दर्भमा अर्थमन्त्रीसँग पनि कुराकानी गरौँला। प्रदीप के अरे मन्त्रीज्यूले प्रस्ताव लानु पर्यो, प्रदीपजीलाई पनि भनौँला त्यसको चाहिँ कहाँ कहाँ समस्याहरू त्यहाँ उठाइरहनु भएको छ। हामी खालि पब्लिक कन्जम्सनको लागि मात्रै कुराकानी गर्ने बानी छ, फेरि अहिले हाम्रो मन्त्रीहरूको त्यही, म पनि त्यही गर्छु होला कहिले कहिले, तर म सबको त्यसमा बज्न खोज्छु। के कुरा भन्दाखेरि जनता खुसी हुन्छ भन्ने होइन, के काम गर्दाखेरि जनताको सेवा हुन्छ भन्ने कुरा काम गर्ने होला। हाम्रो वर्किङ स्टाइल त्यहीँनिर चाहिँ के अरे ग्यापिङ छ हाम्रो त्यहीँनिर। अनि के के कुराहरू चाहिँ भन्दै गर्दाखेरि चाहिँ यो गरियो, यो निर्णय गरियो भन्दाखेरि मान्छेको चाहिँ ताली आउँछ, मान्छे खुसी हुन्छ, त्यही मात्रै गर्ने, त्यसको प्रभाव, त्यसको चाहिँ परिणाम भोलिको दिनमा के हुन्छ भन्ने कुरा चाहिँ ख्याल गर्ने। आज चाहिँ सबभन्दा ठुलो समस्या त स्वास्थ्य क्षेत्र आजसम्म तहसनहसको क्षेत्र भन्छौँ भने अस्तव्यस्त भएको क्षेत्र, शिक्षा क्षेत्र त्यस्तै अस्तव्यस्त छ। हामीले यो सबै यस्तो अस्तव्यस्त चाहिँ यति धेरै रहेछ कि यो अस्तव्यस्त चाहिँ भित्र यसको चाहिँ सुधार कसरी गर्ने भनेर एउटा सुरुमा एउटा प्रारम्भ गरेको हामीले अध्यादेश ल्यायौँ। हामीले अध्यादेश किन ल्याएको म तपाईँलाई भन्छु। संसद चाहिँ उठाउँछ, बोलाउनु पर्ने थियो हामीले। संसदलाई जागिर दिने त सरकारले हो नि त, बोलाइदिने पनि सरकारले, अन्त्य गरिदिने पनि सरकारले, राष्ट्रपतिको मुखबाट भनाउँछौँ तर प्रस्ताव सरकारको हुन्छ। यो नै हो। हामीले कतिवटा विधेयक तयार गरौँ, त्यो विधेयकहरूमा चाहिँ छलफल चलाउने होला। अरू सार्वजनिक महत्त्वको विषय चाहिँ अरू विषय त उसको चाहिँ आफ्नो जुरिडिक्सनभित्रको कुरा हो, तर मुख्य चाहिँ सरकारलाई काम दिने, के अरे संसदलाई काम दिने त सरकारको काम हो। त्यसैले हामीले बैठक त बोलाउनै पर्थ्यो, संवैधानिक प्रावधान बैठक बोलाउनै पर्थ्यो संसदको, तर त्यो बैठक छलेर चाहिँ के अरे अध्यादेश ल्यायो भने चाहिँ व्यापक चाहिँ प्रचार भयो नि, त्यस्तो होइन भन्ने कुरा मैले तपाईँहरूलाई चाहिँ भन्न खोजेँ, किन तपाईँहरूलाई पनि त्यो भ्रम होला। किनभने हामीलाई के लाग्यो भनेदेखि हाम्रो नेपालको चाहिँ यो कार्यशैलीमा हाम्रो ऐन कानुनमा धेरै सुधार गर्नुपर्ने देखियो, एकैचोटि धेरै सुधार गर्नुपर्ने। र हामीलाई चाहिँ के अनुभव पनि छ भने संसदबाट चाहिँ एउटा चाहिँ विधेयक पास गर्नलाई 6 वर्ष लाग्यो। यो अधिवेशन सुरु भएपछि एउटा भ्रष्टाचार निवारण सम्बन्धी पहिलो संशोधन अध्यादेश अस्ति पास भयो। यो कहिले आएको रहेछ? यो 77 सालमा, 76 सालमा मस्यौदा के अरे संशोधनको मस्यौदा भएको, 77को सुरुमा चाहिँ संसदमा पेस भएको, 77, 78, 79, 80, 81, 5 वर्ष लाग्यो। एउटा विधेयक 5 वर्ष पास गर्दाखेरि 5 वर्ष लाग्छ। सुशासन कायम गर्नको लागि, प्रवर्धन गर्नको लागि चाहिँ सार्वजनिक सेवालाई प्रभावकारी बनाउनको लागि 12वटा कानुनहरूमा संशोधन गर्नुपर्ने रहेछ हामीले। त्यो 12वटा कानुनमा संशोधन नगरिकन चाहिँ सुशासन कायम गर्ने कुरो र सार्वजनिक सेवालाई चाहिँ प्रभावकारी बनाउने कुरोमा सकिँदो रहेनछ। त्यो 12वटा कानुन बनाउँदाखेरि त त्यही हिसाबले भनेदेखि त 5 वर्ष लाग्ने भयो या 6 वर्ष लाग्न सक्ने भयो। सुशासन त आजको दिनदेखि चाहिएको छ, भोलिको दिनदेखि चाहिएको छ। सार्वजनिक सेवा प्रभावकारी त जनतालाई चाहिँ आजको दिन भोलिदेखि दिनु पऱ्यो नि। अनि निजीकरणको चाहिँ लगानी मैत्री किन लगानी त अहिले नै बढाउनु परेको छ, आजको दिनमै चाहिँ लगानी ल्याउनु परेको छ, वैदेशिक लगानी या निजी लगानी भित्राउनु परेको छ। निजीकरण ऐन त्यसको बाधक रहेछ, त्यसलाई पनि संशोधन गर्नुपर्ने छ। यो आर्थिक चाहिँ के अरे नियमावली चाहिँ उत्तरदायित्व सम्बन्धी एउटा विधेयक छ, त्यसको चाहिँ संशोधन गर्दाखेरि पनि हामीले चाहिँ समय लाग्ने भयो। अर्को चाहिँ तपाईँको व्यावसायिक प्रवर्धन र चाहिँ यो आर्थिक के अरे लगानी प्रवर्धनको लागि पनि हामीले 11वटा कानुनहरू संशोधन गर्नुपर्ने भयो। एउटा कानुन संशोधन गर्दाखेरि 5 वर्ष लाग्छ, 11वटा 5 सबै एकैचोटि गऱ्यो भने 5 वर्ष लाग्ने होला। व्यवसायको प्रवर्धन त आजै गर्नु परेको छ हामी। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यो सबै चिज संसद चाहिँ सुरु हुनुभन्दा अगाडि नै हामीले किन ल्याएको भन्दाखेरि संसद भइरहेको बेला त अध्यादेश ल्याउनै पाइँदैन नि त, संसद नभए बेला पो अध्यादेश। सरकारलाई अत्यावश्यक चिज यो गर्नु पर्यो भने लाग्यो भने अध्यादेश लिएर ल्याउन पाउँछ। कुन बेला? संसद नचलिरहेको बेलामा। यो हाम्रो संवैधानिक प्रबन्ध हो। अनि अध्यादेश ल्याइसकेपछि जुन त्यस पछाडि जुन बोलाउने संसद हुन्छ त्यो संसदमा 60 दिनभित्र त्यो अध्यादेश पास गर्नुपर्छ, पास हुन्छ, पास गराउनुपर्छ। 60 दिनभित्र पास भयो भने त्यो अध्यादेश फेरि निलम्बन पर्छ, त्यो खारेज हुन्छ, त्यो कार्यान्वयनमा आउँदैन। कमसेकम चाहिँ 5 वर्ष लगाउन सट्टा चाहिँ 60 दिनभित्र चाहिँ बनाउन सकियो भने त यो चाहिँ फ्रेमवर्कभित्र राखियो, यो प्रक्रियाभित्र हालियो भने त 60 दिनमा त 2 महिना 3 महिनामा त हाम्रो चाहिँ ऐन कानुन सबै संशोधन हुन्छ, संसदबाट हाम्रो अध्यादेश संशोधन हुन्छ, पास हुन्छ, पास भएपछि प्रतिस्थापन विधेयक बन्छ, प्रतिस्थापन विधेयकमा त्यो सबै कुरा आएपछि हामी 3-4 महिनाभित्र चाहिँ गर्न सक्यौँ भने त यो प्रशासन क्षेत्रको सुधारका कुराहरू, व्यवसायमा चाहिँ प्रवर्धनका कुराहरू, लगानी प्रवर्धनका कुराहरू, निजी चाहिँ लगानी चाहिँ भित्र्याउने कुराहरू सबै गर्न सक्छौँ नि त। अहिले हाम्रो समस्या त्यही छ हाम्रो, किनभने पैसा 18 खरबको 18.5 खरबको बजेट छ हाम्रो, तपाईँ ख्याल गर्नुपर्छ, सबैले चाहिँ हेरिराख्नुपर्छ। त्यो हाम्रो चाहिँ भविष्यको लागि बनाएको चाहिँ बजेट हो। त्यो 18 चाहिँ 18.5 खर्ब चाहिँ 18.5 खर्बको बजेटमा 3 खर्ब चाहिँ मात्रै हाम्रो विकासको लागि छुट्याएको छ, पुँजीको खर्च त्यति मात्रै छ। 3 खर्ब हाम्रो चाहिँ तपाईँको विदेशी चाहिँ ऋण र चाहिँ ऋणको ब्याज र साउँ तिर्ने, साउको किस्ता तिर्ने चाहिँ हामी छुट्याउनुपर्छ। हामी चाहिँ 14 के अरे 12 अर्बभन्दा बढी, 12 खर्बभन्दा बढी प्रशासनिक खर्च हुन्छ। यत्रो मन्त्रालय छ, यत्रो चाहिँ सांसदहरू छन्, यत्रो प्रदेश छ, यत्रो कर्मचारी छ, 1 लाखभन्दा बढी ब्युरोक्रेसी छ, 1 लाखभन्दा बढी आर्मी छ, 1 लाख हाराहारीमा पुलिस छ, 65 स्वास्थ्यको कर्मचारी नै एक झन्डै 1 लाखको छ। सबै चाहिँ खर्च यति धेरै, 71% चाहिँ हाम्रो खर्च मात्रै छ। विकासको लागि जम्मा 29% छुट्याएको छ। त्यो 29%भित्र पनि आधा चाहिँ तपाईँको विकासको लागि लिएको ऋण, सरकार चलाउनलाई ऋण तिर्ने पैसामा खर्च हुन्छ। भन्नुभयो होला यो 77 78 78 79 79 80 कति खर्च हो? 1.5 खर्ब पनि खर्च भएन। गाँडमाथिको खटिरो भने यही होला नि त, गाँडमाथिको पिलो भनेको यही होला नि। पैसा त्यति थोरै चाहिँ छुट्याएको छ, त्यो पनि खर्च हुँदैन भनेपछि मुलुकको विकास कहाँबाट हुन्छ? अनि मध्यपहाडी लोकमार्ग 3 वर्षमा सक्ने कुरो 13 वर्ष भइसक्यो, अझ पनि 1/3 सकेको छैन। यहीँ त मैले देखिरहेको होला यो बाटो, यो चाहिँ कति कति दुःख पाइयो। अहिले पनि काठमाडौँदेखि मुलिङसम्म आउने बाटो चाहिँ धुलै धुलो खाएको कति वर्ष भयो? 5 वर्ष भएन, त्यो 3 वर्षमा सक्ने योजना थियो, अझै पनि 2 वर्ष लाग्छ होला त्यो। यो चाहिँ सबै किन सुशासन नभएर, हाम्रो कर्मचारी जुन परिचालन गर्ने तरिका नभएर, त्यो ऐन कानुनमा चाहिँ त्यो समस्या समस्या भएर यो सबै चिजलाई चाहिँ हामीले यसपटकको सरकारले गरेको ठुलो काम भनेको कुनै सडक बनाएको छैन। सडक फलाना सडक पुरा गर्यो भन्ने छैन, यो 7 वर्ष सब पुरा गर्न पनि सक्ने होइन। फलाना नहर सकियो या सिंहदरबारको चाहिँ के अरे संसद भवन सकियो, ठुल्ठुलो स्ट्रक्चर हुन्छ नि, या चाहिँ त्यो लो रेल चाहिँ मार्ग बनाइयो भन्ने छैन हाम्रो ठुल्ठुलो योजना। त्यही चाहिँ बिग्रेर भत्किएको सबै चिजलाई कसरी चाहिँ ठिक ठाउँमा ल्याउने भन्ने कुरा मात्रै छ। र हामीले चाहिँ प्राप्त गरेको उपलब्धि सबभन्दा ठुलो के भने मुलुक चाहिँ यो ठाउँमा मुलुकको समस्या रहेछ भन्ने कुरो स्वीकार गर्ने कुरो सबभन्दा ठुलो उपलब्धि हो। अब चाहिँ हामी बल्ल कसरी हिँड्नुपर्छ भन्ने कुरो चाहिँ सुत्ता लाग्छ। त्यस कारण मैले धेरै भनेको छु, तपाईँ के अरे सरकारको प्रवक्ता भएर सरकारले के गरेन भनेर पनि सरकार विरुद्धमा बोल्न पाइन्छ भनेको मैले सही कुरा बोलेको, सरकारले धेरै गर्न सकेको छैन। ए चाहिँ गरेर चाहिँ भनेर चाहिँ त्यो कुरो मञ्चमा आएर चाहिँ ठुल्ठुलो चर्का सुर्कामा कुराकानी गर्ने, फिल्डमा भएको केही पनि देखिँदैन, त्यसो पछाडि पछाडि कार्यकर्ताहरू दौडाउने, यही चाहिँ गन्धित राजनीतिले, दुर्गन्धित राजनीतिले आज मुलुकको चाहिँ दशा भएको भन्ने कुरा बुझ्नु परेन। हामीले त्यो आज त्यो रियलाइजेसन गरेका छौँ हामीले। हाम्रो पुलिसमा अहिले पनि रुल अफ ल छैन। 17 नम्बरकोमा चाहिँ 1 नम्बर ल्याएर चाहिँ प्रमोसन भइरहेको हुन्छ। जब प्रमोसनको स्वरूपको कुरा आउँछ नि, पुलिसका हाकिमहरू नेताहरू घर घरमा चाप्नुपर्ने बाध्यता छ उनीहरूलाई। आजसम्म त्यो चाहिँ कानुन बनाउनु किन बनाउनु? त्यो कानुन हामीले यसबाट ल्याएको छौँ बल्ल। एपिएफको त्यही हालत होला। कुनै मान्छे चाहिँ के अरे इन्सपेक्टरबाट प्रवेश भएपछि म चाहिँ यति वर्षमा म एसपी डिएसपी या चाहिँ कमसेकम केही नगरी म डिआइजीसम्म पुग्छु या म चाहिँ एआईसम्म पुग्छु या चाहिँ म चाहिँ के अरे एसएसपीसम्म त पुग्छु भन्ने कुरा उसलाई ढुक्क कहीँ खोसिएको छ भने त्यसमा विरोध हुनु पऱ्यो। इन्डिभिजुअल लिबर्टीको कुरा कहीँ हामीले चाहिँ के अरे खालि उत्पादन के अरे मूलक क्षेत्र, निर्यातमूलक या आयातमूलक चाहिँ के अरे उत्पादनमूलक क्षेत्रमा काम गरिरहेका उद्योगहरू उद्यमीहरूलाई जे सुविधा थियो सेवामूलक क्षेत्रमा काम गरेको त्यो सुविधा थिएन, पार्सियालिटी थियो त्यहाँनिर। हामीले के भन्यौँ, उद्योग भनेको उद्योगै हो, सेवामूलकको चाहिँ उद्योग होस् कि उत्पादनमूलक उद्योग होस् कि व्यापारमूलक उद्योग होस् कि सबै उद्योग भयो भने सबैलाई समान चाहिँ के अरे अधिकार छ, समान चाहिँ सुविधा दिन्छौँ राज्यले भन्ने कुरो गलत छ। हाम्रो चाहिँ सेवा चाहिँ क्षेत्रको कन्ट्रिब्युसन अहिले पनि मुलुकमा चाहिँ 40% भन्दा धेरै बढी होला नि। उद्योगको कन्ट्रिब्युसन कति छ? थोरै छ। त्यस कारण त्यो सबै नमिलेको कुराहरूलाई मिलाएका छौँ हामीले। अहिले लगानीको चाहिँ के वातावरण बनाएका छौँ, होइन, काम गर्ने वातावरण बनाएका छौँ। सहकारीमा यत्रो ठुलो चाहिँ तपाईँको भयो, झन्डै झन्डै 1 खरब पैसा सहकारीको जनताको चाहिँ बचतकर्ताको बचत हिनामिना गर्यो, हिनामिना भयो, त्यो हिनामिना गर्नेहरूलाई कारवाही गर्ने कि नगर्ने, दण्ड सजाय तोक्ने नदिने कि नदिने, पहिलो त्यो चाहिँ गर्नु पर्यो। त्यो गर्ने कुरामा हाम्रो आजको कानुनको धेरै चाहिँ बारसिङ छ, त्यसलाई चाहिँ हामीले ठिक बनाउनु ठाउँमा ल्याउनुलाई सहकारी विधेयक ल्याएको हामीले पहिलो कुरा। त्यो सहकारी बचतकर्ताहरूको बचत फिर्ता गर्ने वातावरण निर्माण गर्नु पर्यो। तेस्रो कुरा, अहिलेसम्म सहकारीमा यत्रो चाहिँ हिनामिना किन भएको, मन पऱ्यो किनभने सहकारीमा त्यस्तो नियमन गर्ने चाहिँ कुनै नियमन प्राधिकरण बनाउनु पर्यो भनेर चाहिँ तेस्रो कुरा। चौथो कुरा, सहकारीको एउटा संरक्षण कोष पनि गठन गर्नु पर्यो। कहीँ यस्तो नौबत आइलाग्यो भने त्यो चाहिँ तपाईँको त्यही चाहिँ कोषबाट चाहिँ बचतकर्ताको बचत के अरे फिर्ता गर्ने कुरा, बचत के अरे जनताको चाहिँ त्यो लुटिएको पैसा पाउने कुराको ग्यारेन्टी गर्नु पर्यो। यो चारवटा चाहिँ सुधारको लागि अहिलेको कानुन ऐन कानुन के अरे सहकारीसँग जोडेको 5-7 वटा जे ऐन थियो त्यो काम नलाग्ने भएको हुनाले त्यसलाई सुधार गर्नको लागि सहकारीको अध्यादेश ल्याएको हामीले। र आजको चाहिँ जे मन परेको छ, जे हिनामिना छ त्यो कुरा व्यवस्थित गर्ने हो भने सहकारीको त्यो अध्यादेशको समर्थन सबैले गर्नुपर्छ, त्यसमा विरोध गर्ने कुनै ठाउँ छैन। होइन, अब चाहिँ हाम्रो पार्टीको नेता भएको हुनाले सहकारीमा चाहिँ के अरे सहकारीको रकम खाए पनि चाहिँ सुख पाउँछ, खाए पनि त्यसले उन्मुक्ति पाउँछ भन्ने त्यो बेग्लै कुरा हो। नेपालको राजनीतिक दलहरूले पाउनु पऱ्यो, के अरे बुझ्नु पऱ्यो क्या, आफूले चाहिँ भ्रष्टाचार गरे छैन भने न्यायिक छानबिन राम्रोसँग गर्न दिने। म विज्ञान प्रविधिको विकासमा जे खालको गतिविधि चाहिँ राष्ट्र विरोधी गतिविधि, जनता विरोधी गतिविधि, व्यवस्था विरोधी गतिविधि, हाम्रो शान्ति सुव्यवस्था विरोधी गतिविधि, हाम्रो राष्ट्रिय चाहिँ एकतालाई चाहिँ विघटन गर्ने, अखण्ड गरेर त्यसलाई चाहिँ कमजोर बनाउने जुन खालको गतिविधि छ त्यसलाई चाहिँ रोक्न चाहिँ पर्छ। किनभने नेपाल हाम्रो लागि सबभन्दा ठुलो नेपाल हो। नेपाल भने हामी नेपाली हुन्नौँ, नेपाली भएन भने यो डेमोक्रेसीको के अर्थ हुन्छ, संविधानको के अर्थ हुन्छ, सरकारको के अर्थ हुन्छ? त यो सबै चिजलाई चाहिँ व्यवस्थापन गर्नको लागि हामीले यो चाहिँ नियमन गर्ने विधेयक ल्याएको भन्ने कुरो बुझ्नुपर्छ। मैले पत्रकार साथीहरूलाई पनि भनेको छु, तपाईँहरू चाहिँ त्यसै हडतालको कुरा नगर्नुहोस्, यहाँ चाहिँ के अरे सङ्घर्षको कुरा नगर्नुहोस्, कुराकानी गरौँ न। ल, हामीले प्रस्ताव गरेको डिफेक्ट गर्यो कसैले, मैले भने 5 लाख तिर्नुपर्छ भन्यो, 5 लाख धेरै भयो भने त्यसमा छलफल गरौँ न, 3 लाख हुने हो कि 2 लाख हुने हो कि कति हुने हो। मैले 5 वर्ष कोही त धेरै भयो, त्यस कारणले त्यसलाई चाहिँ सजाय त के अरे धेरै भयो, कोही त धेरै भयो, त्यो चाहिँ के 3 वर्ष गरौँ भन्ने, अझ त्यो त थोरै भयो त्यो अपराधको हिसाबले, त्यसलाई 10 वर्ष गर्नुपर्छ। त्यो चाहिँ अब संसदले गर्छ, त्यो त अब मन्त्रालयले मन्त्रीले गर्दैन। त्यस कारणले यसबारेमा चाहिँ दण्ड सजायको बारेमा चाहिँ छलफल हुनसक्छ।
थप घटाउन सक्छ। अब त थप घट गरे पनि, संशोधन गरे पनि, अब यसलाई चाहिँ परिमार्जन गरे पनि, यसलाई राम्रो बनाए पनि, यो घटाए पनि, बढाए पनि, त्यो सबै संसदको कोर्टमा गयो, संसदमा गइसक्यो। त्यो संसदले गर्छ, मान्यज्यूहरूले गर्नुहुन्छ। हाम्रो त्यो दर्ता नभइकन चलाउँदाखेरि न त्यसलाई कारवाही गर्न सक्छ, न चाहिँ के अरे त्यसको पोइन्ट अफ कन्ट्याक्ट नतोक्दाखेरि केही पनि गर्न सक्दैन। अनि त्यसले यत्रो चाहिँ नाफा गरिरहेको छ, त्यसको कन्ट्रिब्युसन नेपालमा के हो त? हाम्रो सोसल कन्ट्रिब्युसन के हो त्यसको, इन्फ्रास्ट्रक्चरको कन्ट्रिब्युसन के हो त्यसको,